Hello and namaste everyone, welcome to a brand new video. This is our YouTube channel Tech Nishan र यो युट्युब च्यानलमा चाहिँ मैले दराज रिलेटेड अपडेट अथवा नोटिसहरू चाहिँ दिइरहेको हुन्छु। र योभन्दा पहिला मैले दराजको दसैँ धमाका क्याम्पेनको बारेमा चाहिँ भिडियो बनाएको थिएँ, तर अनफर्चुनेटली त्यो दसैँ धमाका क्याम्पेन चाहिँ रिमुभ गर्नुपर्ने भयो। दराजले यत्तिकै पनि सेलहरू चाहिँ रिमुभ गर्ने गर्थेन, तर त्यो बेला चाहिँ अर्कै रिजन भएको कारणले रिमुभ गर्नु पर्यो। कुनै पनि सेल अथवा क्याम्पेनहरू रिमुभ गर्नु चाहिँ एउटा सानो कुरा होइन, किनभने कस्टमर्सहरूले चाहिँ पहिल्यैदेखि यो क्याम्पेनमा यो सेलमा चाहिँ म धेरै सामानहरू किन्छु, यो सेलको फाइदा उठाउँछु भनेर सोचिरहेको हुन्छ। सो त्यसैले एक्कासी यस्तो सेलहरू रिमुभ गर्नाले चाहिँ कस्टमरलाई धोका दिएको अथवा स्क्याम गरेको जस्तो चाहिँ एउटा अनुभव गर्न सकिन्छ। सो त्यसै कारणले दराजले यो सेल रिमुभ गर्ने बेलाको लागि चाहिँ this sale has been remove now, please wait until the further notice भनेर चाहिँ भनेको थियो। भनेको मतलब दराजले चाहिँ अब अर्को नोटिस नआउन्जेलसम्म चाहिँ अहिलेको लागि यो सेल रिमुभ गरिएको छ भनेर चाहिँ नोटिस जारी गरेको थियो। सो त्यही भएर अहिलेको टाइममा चाहिँ जे पनि नोटिस आउँछ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेवाला छ, किनभने अहिलेको टाइममा चाहिँ केही नोटिस आउने बित्तिकै हामीले चाहिँ केही सेलहरू आयो कि अथवा दसैँ धमाका क्याम्पेन चाहिँ ब्याक भयो कि भनेर चाहिँ एक्सपेक्टेसन राखिरहेको हुन्छ। सो त्यही भएर यदि तपाईँहरू पनि दराजको दसैँ धमाका क्याम्पेन मिस गरेर चाहिँ स्याड हुनुभएको छ र अब चाहिँ कहिले त्यस्तो सेल आउला र फेरि सपिङहरू गरौँला भन्ने सोचिराख्नु भएको छ भने भिडियोलाई पुरा हेर्नुहोस् है त। ओके गाइज, अब चाहिँ ढिला नगरिकन हामी आफ्नो अपडेटतर्फ लागौँ र अभियसली पनि यो अपडेटमा पनि केही एकदम फाइदाजनक कुराहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ र आशा छ तपाईँहरूले त्यो कुरालाई चाहिँ राम्रोसँग हेर्नुहुन्छ, राम्रोसँग बुझ्नुहुन्छ र आफूले पनि केही फाइदा चाहिँ त्योबाट उठाउन सक्नुहुन्छ है त। र सबैभन्दा पहिला अब चाहिँ सुरु गरौँ हाम्रो अपडेटतर्फको प्रोसेस। सबैभन्दा पहिला दराज मोबाइल एपमा जाऊँ होइन। सो दराज मोबाइल एपमा जाने बित्तिकै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अलिकति चेन्ज चाहिँ आएको छ। पहिला चाहिँ अर्कै थियो तर अहिले चाहिँ यहाँनिर हल्का डिफ्रेन्ट छ है। सो सबैभन्दा पहिला यदि तपाईँहरूलाई केही नोटिस अथवा अपडेटहरू के के आइरहेछ भनेर हेर्न मन छ भने चाहिँ तपाईँहरूले यो टपमा यो जुन पोस्टरहरू जस्तो चाहिँ स्लाइड भइरहेको छ त्यहाँनिरबाट चाहिँ चेक गर्न सक्नुहुन्छ है त। सो म पनि तपाईँहरूलाई यहीँनिर स्लाइड गर्दै देखाउँछु है त। सो यो भयो, यो भयो। अब यहाँनिर चाहिँ तपाईँहरूले अलिकति डिफ्रेन्ट चाहिँ के देख्न सक्नुहुन्छ भने उज्यालो भविष्यको सुरुवात भनेर चाहिँ देखाइरहेको छ है। अनि यहाँनिर 50% डिस्काउन्ट, 60% डिस्काउन्ट, 55% डिस्काउन्ट भनेर चाहिँ यसरी देखाइरहेको छ। सो अहिलेको स्मल अपडेट अथवा नोटिस भनेको पनि यही हो। यहाँ मिड सेक्सनमा पनि तपाईँहरूले उज्यालो भविष्यको सुरुवात, रिबिल्डिङ टुगेदर this Dashain भनेर चाहिँ देखाइरहेको छ। सो यति देख्न साथ तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ यो नोटिस चाहिँ दसैँ रिलेटेड हुनेवाला छ होइन। र योभन्दा पहिला पनि दराजले चाहिँ आफ्नो दसैँ धमाका क्याम्पेन चाहिँ रिमुभ गर्न परेको थियो, जसमा चाहिँ 9.9 सेलहरू अनि अरू पनि मेगा डिल्सहरू थियो। सो त्यसै कारणले यो कुरालाई चाहिँ हामीले त्यसको इन्स्टेडमा अथवा त्यसको सट्टामा हुन लागेको भनेर पनि बुझ्न सक्छौँ होइन। अब चाहिँ के रहेछ कसो रहेछ एकचोटि डिटेलमै बुझौँ न होइन, सबै कुरा चाहिँ फ्याक्चुअल क्लियर गरौँ। सो यसमा चाहिँ क्लिक गरेर हेरिसकेपछि यहाँनिर चाहिँ अब सबैभन्दा सुरुमा के देखाउँछ भने अहिले चाहिँ कस्तो लोडिङ हुन टाइम लाग्यो। सो यहाँनिर चाहिँ सबैभन्दा पहिला उज्यालो भविष्यको सुरुवात भन्न त्यहीँनिर छ होइन। अनि सबैभन्दा टपमा कमिङ सुन छ। यो चाहिँ अहिले आइसकेको छैन, अझै केही न केही चाहिँ एकदम राम्रो चाहिँ आउनु बाँकी छ है कमिङ सुन भनेपछि। सो सबैभन्दा पहिला अहिले चाहिँ राइट नाउको लागि चाहिँ यहाँनिर चारवटा सेक्सनहरू छ। चारवटा सेक्सनबाट हामीले सबै सेक्सनहरूबाट चाहिँ फाइदा उठाउन सकिन्छ है। सबैभन्दा पहिला चाहिँ भाउचर म्याक्स। भाउचर म्याक्स भनेको चाहिँ तपाईँहरूले कुनै पनि सामान किन्दा यही भाउचर युज गरेर चाहिँ तपाईँहरूले डिस्काउन्ट पाउन सक्नुहुन्छ। इक्जाम्पलको लागि यहाँनिर चाहिँ 50,000 जति रहेछ। हामीले अब यत्रो महँगो महँगो सामान चाहिँ अभियसली पनि पर्चेस गर्दैनौँ होइन, गर्ने मान्छेहरूले चाहिँ गर्छौँ तर अलि एकदम रेयर मान्छेहरूले गर्ला है यत्रो महँगो महँगो चाहिँ। सो हामी चाहिँ यता अलिकति एफोर्डेबल प्राइस लिस्टमा जाऊँ होइन। यहाँनिर चाहिँ हामीले 899को प्रडक्ट किन्यो भने चाहिँ 6% अफ पाउन सक्छौँ। सो यो भाउचर म्याक्सले चाहिँ हामीलाई यसरी डिस्काउन्ट दिन हेल्प गर्छ। हामीले यत्तिकै नर्मली सपिङ गर्दा चाहिँ डिस्काउन्ट पाउने अथवा नपाउने, कति पाउने भनेर फिक्सै हुँदैन। हामीले यत्तिकै नर्मली गर्दा चाहिँ लगभग लगभग मोस्टली टाइममा चाहिँ हामीले डिस्काउन्टहरू पाउन एकदम गाह्रो हुन्छ। तर हामीले अलिकति स्मार्ट भएर यस्तो स्किमहरू अथवा यस्तो क्याम्पेनहरूबाट सपिङ गर्नु खोज्यौँ भने चाहिँ 5%, 6% यति डिस्काउन्टहरू चाहिँ पाउन सकिन्छ। अझ एकदम लक्की भयौँ भने चाहिँ हामीले त्यसमा हेभी डिस्काउन्टहरू अथवा फ्री डेलिभरी त्यस्तो कुराहरू पनि पाउन सक्नुहुन्छ। सो त्यही भएर म चाहिँ मेरो भिडियो हेर्ने मान्छेहरूलाई के भन्छु भने जहिले पनि दराजबाट केही सपिङ गर्न खोजिराख्नु भएको छ भने केही क्याम्पेन चलिरहेछ कि, केही सेल चलिरहेछ कि कसरी हुन्छ, अरू अरू आइडिया युज गरेर चाहिँ हामीले फ्री डेलिभरी पाउन सक्छौँ कि, यस्तो कुराहरू चाहिँ हेरिराख्नु है।
सो यो भयो भाउचर म्याक्सको कुरा। अब चाहिँ म तपाईँहरूलाई फ्ल्यास भाउचरको देखाउँछु है त। सो फ्ल्यास भाउचर पनि सेम नै हो हैन। भाउचर म्याक्स र फ्ल्यास भाउचरमा चाहिँ धेरै खासै डिफ्रेन्स छैन। यो दुइटै भनेको चाहिँ हामीले भाउचर युज गरेर नै डिस्काउन्टहरू पाउने हो। यहाँनिर तपाईँहरूले 699 कोमा चाहिँ 8% अफ पाउन सक्नुहुन्छ र 1999मा चाहिँ 10% पाउन सक्नुहुन्छ। र अरू पनि छ यहाँनिर स्टार्ट सुन भनेर हैन। सो यो चाहिँ छिटै स्टार्ट हुन्छ, यसलाई युटिलाइज गर्न चाहिँ नछुटाउनुहोस् है साथीहरू। अब लागौँ हामी आफ्नो थर्ड सेक्सनतर्फ। थर्ड सेक्सनमा छ free delivery. So free delivery भन्ने बित्तिकै अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ, तपाईँले यो युज गरेर सामानहरू किन्नुभयो भने चाहिँ फ्री डेलिभरीमा सपिङ गर्न सक्नुहुन्छ। अब डेलिभरी चार्जको चाहिँ एउटा एकदम इम्पोर्टेन्ट रोल छ है अनलाइन सपिङमा। हामीले नर्मली सपिङ गर्दा चाहिँ अब जस्तै इक्जाम्पलको लागि यहाँनिर यो मोबाइलको प्राइस चाहिँ 13,000 समथिङ देखाइरहेको छ हैन। अब यसमा डेलिभरी प्राइस एड गऱ्यो भने अझ बढ्छ, यसको प्राइस चाहिँ यति नै हुँदैन कि। अब यो धेरै धेरै प्राइस भएकोमा चाहिँ त्यति इम्प्याक्ट पार्दैन हैन, तर अलिकति 500 600 भएको प्रडक्टहरू किन्न खोज्यौँ भने चाहिँ त्यसमा 100 अथवा 200 रुपियाँ डेलिभरी चार्ज भएपछि चाहिँ त्यो अलिकति महँगो हुन जान्छ। सो त्यही भएर डेलिभरी चार्जले चाहिँ एकदम ठुलो रोल खेल्छ हामी जस्तो एफोर्डेबल सपिङ गर्न खोज्ने मान्छेहरूको लागि चाहिँ। सो त्यही भएर त्यसमा चाहिँ हामीले फ्री डेलिभरी पाउन सक्यौँ भने चाहिँ एकदम हामीले एफोर्डेबल प्राइसमा चाहिँ त्यो सामान किन्न सक्छौँ। सो त्यही भएर यो पनि नछुटाउनुहोस्, तपाईँहरूले यो फ्री डेलिभरी भाउचरबाट युज गरेर चाहिँ तपाईँहरूले यति डेलिभरीमा चाहिँ डिस्काउन्टहरू पाउन सक्नुहुन्छ। अब इक्जाम्पलको लागि तपाईँहरूले यो 2499 को किन्नुभयो भने चाहिँ 250 रुपिस डिस्काउन्ट पाउनुहुन्छ र 999मा चाहिँ तपाईँहरूले 200 रुपिस डिस्काउन्ट पाउनुहुन्छ। सो यसरी तपाईँहरूले यहाँनिरबाट युज गर्नुभयो भने चाहिँ धेरैचोटि सामानहरू किन्दा चाहिँ फ्री डेलिभरी अथवा डेलिभरी चार्जमा चाहिँ केही डिस्काउन्टहरू चाहिँ पाउन सक्नुहुन्छ। यसो गर्दा चाहिँ हामीलाई त्यो सामान धेरै सस्तो पुग्न जान्छ है। र अर्को पनि यहाँनिर चाहिँ एउटा इन्ट्रेस्टिङ अनि स्पेसल कुरा पनि छ, जुन चाहिँ हो ब्याङ्क भाउचर। अब यो ब्याङ्क भाउचरले चाहिँ कसलाई फाइदा पुऱ्याउँछ भने सबैभन्दा जो मान्छेको चाहिँ यही ब्याङ्कहरूमा चाहिँ एकाउन्ट छ। इक्जाम्पलको लागि यहाँ नबिल देखाएको छ, एचबिएल देखाएको छ, सानिमा देखाएको छ। यदि तपाईँहरूको ब्याङ्कमा यो ब्याङ्कमा चाहिँ ब्याङ्क एकाउन्ट छ भने तपाईँहरूले यहाँनिर यो कलेक्ट गरिसकेपछि र रुपिस 99 को प्रडक्ट पर्चेस गर्नुभयो भने चाहिँ 15% अफ पाउन सक्नुहुन्छ। सो तपाईँहरूले नर्मली सपिङ गर्दा डिस्काउन्टहरू पाउन एकदम गाह्रो हुन्छ हैन। सो त्यही भएर यदि तपाईँहरूको ब्याङ्क छ भने चाहिँ यो ब्याङ्कमा ब्याङ्क एकाउन्ट छ भने चाहिँ त्यसलाई युटिलाइज गरेर तपाईँहरूले 15% डिस्काउन्ट चाहिँ पाउन सक्नुहुन्छ है। यो पनि एकदम हेल्पफुल हो। यदि तपाईँहरूको यो ब्याङ्क एकाउन्ट ब्याङ्कमा एकाउन्टहरू छ भने चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ है। एकचोटि म तपाईँहरूलाई सरर देखाइदिन्छु। Nabil bank, Citizen bank, HBL bank, Mahalakshmi bank, अनि त्यसपछि एससिबी, थुप्रै ब्याङ्कहरू छ है। सो यो ब्याङ्कमा एकाउन्ट भएको मान्छेहरूले चाहिँ 15% अफको फाइदा चाहिँ उठाउन सक्नुहुन्छ। अब अरू पनि यहाँनिर चाहिँ मेन भनेको चाहिँ दुईवटा डिल्स है। सबैभन्दा सुरुमा मेगा डिल्स। यहाँनिर मेगा डिल्समा चाहिँ राम्रो राम्रो अफरहरू चलिरहेको छ। 44% अफ, 40% अफ भनेर चलिरहेको छ हैन। र यहाँनिर चाहिँ हाइएस्ट डिस्काउन्ट तपाईँले कतिसम्म पाउन सक्नुहुन्छ त 75% सम्म। र अर्को भनेको के छ भने हट डिल्स, यहाँ पनि तपाईँहरूले 60%सम्म चाहिँ डिल पाउन सक्नुहुन्छ। सो यसरी तपाईँहरूले यो सानो क्याम्पेन, यो सानो नोटिसबाट पनि धेरै फाइदाहरू चाहिँ उठाउन सक्नुहुन्छ हैन। यदि तपाईँहरू केही सामान किन्नै छ, एकदम नेसेसिटी चाहिएकै छ भने चाहिँ यहीँनिरबाट किन्नुहोस्। यहाँनिरबाट किन्दा तपाईँको पैसा पनि जोगिन्छ र सस्तोमा पनि पाउन सक्नुहुन्छ। सो ओके गाइस, यो थियो आजको भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।